You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अहिलेको लडाइँ पदका लागि नभएर अग्रगमन र प्रतिगमनको भएको बताउनुभयो। थप १३० जनामा कोरोना पुष्टि। कोभिड–१९ विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु। विवेकशील पार्टीले काठमाडौंमा जुत्ता प्रदर्शन।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
अब समाचार विस्तारमा। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको लडाइँ पदका लागि नभएको अग्रगमन र प्रतिगमनको भएको बताउनु भएको छ। सोमबार एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिलेको लडाइँ पदको लागि नभएको भन्दै विचार, सिद्धान्त, प्रणालीको तथा अग्रगमन र प्रतिगमनको भएको बताउनु भएको हो। प्रचण्डले आफूहरू पदको लागि नै लडाइँ गरिरहेको अफवाह ओली पक्षले फैलाएको भन्दै अफवाहका कुनै सत्यता नरहेको तर्क गर्नुभयो। अहिले आफूहरू जनताको पक्षमा गएको भन्दै प्रचण्डले ओली जनताबाट टाढिएको दावी गर्नुभयो। पुस 5 देखि नै प्रतिगमनको विरुद्ध लडाइँ सुरु भएको र अहिले प्रतिगमनकारी हार्ने वातावरण बनेको उहाँले बताउनुभयो। प्रचण्डले नारायणहिटी संग्रहालय अगाडि 35,000 पनि मानिस सहभागी नभएपछि ओली रक्षात्मक अवस्थामा गइसकेको उल्लेख गर्नुभयो। माघ 28मा राजधानीमा एकताबद्ध भएर जनप्रदर्शन हुने उहाँले जानकारी दिनुभयो।
केपीसँग परेको भनेको अन्त कहिले के भन्छ, प्रधानमन्त्रीको निम्ति झगडा हो कि कुर्सीको निम्ति लुछाचुँडी हो कि भन्ने गर्छन्। यो प्रचार केपी र केपी गुटका मान्छेले गर्ने गरेकै प्रचार हो। यो प्रचार प्रतिक्रियावादी र अवसरवादीहरूले गर्ने गरेको प्रचार हो। हामी पदको निम्ति होइन, हामी विचारको निम्ति, सिद्धान्तको निम्ति, सिस्टमको निम्ति, प्रणालीको निम्ति हाम्रो लडाइँ हो। मैले त पार्टी एकता बचाउन, त्यो राजनीतिक प्रतिवेदन र हाम्रो विधानमा गरिएको व्यवस्थालाई बचाउनको लागि त बरु पद छोड्दै हिँडे हो मैले त। तपाईँहरूले यो देख्ने प्रधानमन्त्री नै बरु चाहिँ 5 वर्ष खानुहोस्, बराबरी भए पनि म छोडिदिन्छु, मलाई पार्टी चलाउन दिए पुग्छ भन्ने मान्छे हो म चाहिँ। म पार्टीमा दुःख गर्छु देशभरि भन्दा पनि सुख नपाएको मान्छे हो नि म। अनि पदको निम्ति झगडा गरेको भन्ने त यो आन्दोलनलाई, हाम्रो विचारलाई, हाम्रो सङ्गठनलाई बदनाम गर्ने नियोजित षड्यन्त्रको द्योतक हो। त्यसकारण यो पदको लडाइँ पनि होइन, यो व्यक्तिगत कुर्सीको छिनाझप्टीको कुरा पनि होइन, यो विचार, सिद्धान्त, आदर्श, निष्ठाको कुरा हो, यो अग्रगमन र प्रतिगमनको लडाइँको कुरा हो। यो कुरा नै अहिले मैले भन्ने गरेको छु, हामीलाई खुसी छ।
हामीलाई खुसी के छ भने हामी जनताको पक्षमा गयौँ, हामी राष्ट्रको पक्षमा गयौँ, हामी लोकतन्त्रको पक्षमा गयौँ, हामी सङ्घीयताको र समावेशिताको पक्षमा गयौँ, हामी जनतासँग जोडियौँ। त्यसकारण हामीलाई गर्व छ, सडकमा हामीलाई गर्व छ। केपी जनताबाट टाढा गए, लोकतन्त्रबाट टाढा गए, गणतन्त्रबाट टाढा गए, सङ्घीयताबाट टाढा गए र अनि संविधानलाई घात गर्ने चाहिँ कुत्सित मनसायतिर गए, त्यसकारण उनले हारे। अहिलेको लडाइँ यही नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हत्या गर्ने प्रयास गरेर कहीँ न कहीँ जनतालाई, जनताको सार्वभौम अधिकारलाई चुनौती दिने कोसिस प्रतिक्रान्तिकारीहरूबाट भएको छ। त्यसकारण 5 गतेबाट नै हामीले लडाइँ सुरु गऱ्यौँ। यो प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध हामी सडकमा जानुपर्छ भनेर सुरु गऱ्यौँ। तपाईँहरूले देख्नुभएको छ। हामीले तपाईँहरूलाई मात्रै अपिल गर्न, अरू साथीहरूलाई सडकमा आउनुहोस् भनेर पर्खेर बसेनौँ। सबभन्दा पहिला हामी लिडरसिप नै, अब जनताको भरोसा जित्नको लागि लिडरसिपै पहिला सडकमा नदेखिकन अरूको विश्वास जित्न सकिँदैन भन्ने मान्यतासहित, हाम्रो आत्मसमीक्षासहित हामी सडकमा गयौँ। र तपाईँ शिक्षक साथीहरू जो यहाँ जुट्नु भएको छ, मलाई लाग्छ तपाईँहरू त 28 गते यसै पनि उसै पनि भोलि पनि तपाईँहरूको बैठक छ, रहने नै हुनुभयो। तपाईँहरूले चाहिँ यहाँबाट फोनबाट अरू तरिकाबाट सम्पर्क गरेर बढीभन्दा बढी जनतालाई उठाउने, किनभने केपी ओली चाहिँ अब रक्षात्मक हुनेतिर गइसक्यो, उनीहरू चाहिँ डिफेन्सिभ हुने वातावरण बनि नै सक्यो। अस्तिको उनीहरूको चाहिँ पहिला धाक धक्कु त धेरै लगाए, तर छिरलेर मान्छे राख्दाखेरि पनि उनकै सेक्युरिटीले चाहिँ 30,000 35,000 भन्दा बढी थिएनन् भनिदिएपछि उनले आफ्नै आफै बिच गाली गरागर भएको देखाएको छु मैले पनि। तर हामी चाहिँ एकताबद्ध भएर एउटा ऐतिहासिक जनप्रदर्शन हामीले गर्नु छ। तपाईँहरू त्यसमा भूमिका खेल्नुहोस्। अब अहिले हामी प्रतिगमनका विरुद्ध जो लडाइँ लडिराखेका छौँ, प्रतिक्रान्तिका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध जो प्रहार भएको छ र त्यसलाई परास्त गर्नको लागि हामी जो मैदानमा उत्रेका छौँ, फेरि एकचोटि म के भन्न सक्छु भने ती हामीले नै हाम्रै नेतृत्वको सरकार भएको बेलामा हाम्रै शिक्षा मन्त्रालयबाट प्रस्तुत गरिएका सबै प्रतिवेदनहरू, सुझावहरू चाहिँ यो प्रतिगमन परास्त गरेपछि कार्यान्वयन हुनेछन्। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले ओलीले नारायणहिटी अघि भएको सभा पञ्चर्यालीको पुनरावृत्ति भएको बताउनुभयो। उक्त कार्यक्रममा 3 लाख मानिस उतार्ने बताए पनि 20 देखि 25 हजार मानिसहरू मात्रै आएपछि ओली समूहका नेताहरू निराश भएर एक अर्कालाई आरोप लगाएर बसेको समेत उहाँले बताउनुभयो। उहाँले संविधान र लोकतन्त्र बचाउनका लागि अहिलेको लडाईँ भएको र त्यसैका लागि आफूहरू जनतामाझ गएको जिकिर गर्नुभयो।
पार्टीको साधारण सदस्यताबाट पनि बर्खास्त गरिसकेका छौँ। त्यस हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिदिए सबभन्दा राम्रो। ओलीबा समूह भनेपछि ओलीबा मन पराउनेहरू त्यही जान्छ। त्यस हुनाले मैले तपाईँहरू यसमा भ्रममा नपर्नुहोला। सूर्य चिन्ह कहाँ जान्छ? जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, जहाँ हामी छौँ, सूर्य चिन्ह यहीँ आउँछ, आउँछ कसैले खोज्न सक्दैन। त्यसो हुनाले यो मूल पार्टीलाई कसैले माइनस गरेर अनि केपी ओलीले चुनाव गराउला भन्ने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपी ओलीले चुनाव गराउने पनि होइनन्, उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौँ, पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल होइन तपाईँ सुनिरहनु भएको छ, त्यसको कुनै अर्थ छैन। उनीहरूले 3 लाख मान्छे उतार्छु भनेकोमा झन्डै 20-25 हजार मान्छेभन्दा बढ्ता आएका रहेनछन्। निराश भएर बसेका छन्, आपसमा गाली गलौज गरिरहेका छन्, किन ल्याइनुहोस् भन्दै त्यहीँ त्यहाँ आपसमा मारामार भइरहेछ।
कार्यक्रममा नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले सरकारले संविधान कुल्चने काम गरेको र लोकतन्त्रका उपलब्धिहरूलाई नै धरापमा पार्ने काम गरेकाले आफूहरू सङ्घर्षमा जानु परेको धारणा राख्नु भएको थियो।
नेपालमा सोमबार थप 130 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,055 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ भने हालसम्म 2045 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 194 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,68,266 जना कोरोना मुक्त भएका छन्। हाल 1744 जना आइसोलेसनमा र 92 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी हालसम्म नेपालमा 20,96,750 वटा PCR गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबारदेखि कोभिड–19 विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु गरेको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप पहिलो चरणमा प्राथमिकतामा परेका व्यक्तिलाई लगाएपछि दोस्रो चरणमा पत्रकार, कूटनीतिक नियोग र संयुक्त राष्ट्र संघका कर्मचारीहरूलाई कोरोना विरुद्धको खोप दिन सुरु गरिएको हो। सोमबारदेखि 5 दिनसम्म अग्रपंक्तिमा काम गर्ने पत्रकारलाई निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरबाट खोप दिने जानकारी मन्त्रालयले दिएको छ।
ल सर, ल है, ल भयो है सर। अब ब्याच नम्बर देखाइदिउँ। ल ल, भोलि पनि आज सबैको फोटो खिच्ने, भोलि हजुरको खिच्ने। ल यसरी, ल ल, ठिक छ।
पहिलो चरणको खोप 1,84,857 जनालाई लगाइसकिएको छ। पहिलो चरणको अभियान शनिबारबाट सकिएको थियो। प्रधानमन्त्रीले संविधान कुल्चिएर संसद विघटन गरेको भन्दै विवेकशील पार्टीले काठमाडौँमा जुत्ता प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघरमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई कुल्चिएर संसद विघटन गरेको भन्दै उनीहरूले जुत्ता प्रदर्शन गर्दै विरोध गरेका हुन्। जुत्ता प्रदर्शन गर्दै उनीहरूले संसद विघटनको घोषणालाई तत्कालै खारेज गर्नुपर्ने माग गरेका छन्। उनीहरूले संसद विघटन खारेज गर, विधि र विधान नकुल्ची लगायतका नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले संसदीय सुनवाई बिनै संवैधानिक आयोगमा भएको पदाधिकारीको नियुक्ति विरुद्ध पनि नाराबाजी गरेका थिए। विवेकशील पार्टीले संसद विघटन भएदेखि रचनात्मक विरोध कार्यक्रम गर्दै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेशले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सोमबार बबरमहलबाट सुरु भएको विरोध प्रदर्शन बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। शहीदको रगतले लेखिएको संविधानको रक्षार्थ र प्रगति प्रतिगामी कदमको भण्डाफोर गर्ने आफूहरूले बृहत र्याली तथा प्रदर्शन गरेको उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागीहरूले संसद पुनर्स्थापनामा हाम्रो माग, प्रतिगामीहरू भागाभाग, शहीद बेपत्ता पारिएकाहरूको एउटै आवाज, असंवैधानिक कदम मुर्दाबाद, निरङ्कुश तानाशाह मुर्दाबाद लगायत नारा लगाएका थिए। त्यस्तै उनीहरूले बेपत्ताहरूको अवस्था सार्वजनिक गर्नुपर्ने माग समेत राखेका छन्। प्रदर्शनपछि आयोजित सभामा सहभागीहरूले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमले शहीद तथा बेपत्ता योद्धाको सपनामाथि वज्रप्रहार भएको बताएका थिए। नेकपा प्रचण्ड नेपाल पक्षका नेता शक्ति बस्नेतले संसद विघटनदेखि संवैधानिक आयोगको नियुक्तिसम्म प्रधानमन्त्रीले संविधान मिचेर चालेको कदम भएको बताउनुभयो। संविधानमाथि हमला गरेर लोकतन्त्रको आधारलाई भत्काउने षड्यन्त्र भएकाले आन्दोलन मार्फत लोकतन्त्रको उपलब्धिलाई जोगाइने उहाँले बताउनुभयो।
संवैधानिक आयोगको नियुक्तिहरू हामी हेरिरहेका छौँ, जसले उहाँले आफ्नो पार्टीको केन्द्रीय समितिको विस्तार गर्नुभएको छ र केन्द्रीय सदस्यहरूको मनोनयन गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ। त्यही शैली र त्यही तरिकामा संवैधानिक आयोगहरूको नियुक्ति उहाँ अगाडि बढाइराख्नु भएको छ। हामीले देखिराखेका छौँ, उहाँ आफैले निर्वाचनको घोषणा गरेर गर्नुभएको छ र सरकार अन्तरिम भयो भनेर उहाँ आफै भनिराख्नु भएको छ। तर उहाँले अर्को एउटा विरोधाभास यहाँ प्रस्तुत गरिराख्नु भएको छ। संविधान संसद विघटन हुन्छ, सरकार काम चलाउ हुन्छ अनि मन्त्रीमण्डलको विस्तार हुन्छ। सरकार काम चलाउ हुन्छ, संवैधानिक आयोगहरूमा नियुक्ति हुन्छ, सरकार काम चलाउ हुन्छ, विभिन्न राजनीतिक नियुक्तिहरूको अभियान अगाडि बढ्छ। के यी सबै विषयले केपी ओलीजी सामान्य लोकतान्त्रिक मूल्य र मान्यताको अवलम्बन गरिरहनु भएको छ? अहिले जब संविधानमाथि बलात् हमला गरेर यो सिङ्गो व्यवस्थालाई नै समाप्त गर्ने, लोकतन्त्रलाई नै समाप्त गर्ने, लोकतन्त्रका आधारहरूलाई नै भत्काउने जब अझ ठुला षड्यन्त्रहरू अगाडि आए, तपाईँ हामी सबैको लागि आजको पहिलो प्राथमिकता अब यो लोकतन्त्रको रक्षा गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु, यो हाम्रो सबैको लागि पहिलो प्राथमिकता बन्न पुगेको छ। यसको लागि आज तपाईँ हामी सबैको निम्ति पहिलो काम भनेको जो लिगबाट बाहिर चाहिँ लगिएको एउटा रेल छ, त्यो रेल लिगमा फर्केर आएन भने कुनै समयमा पनि दुर्घटना हुनु अनिवार्य छ। यही कुरालाई ध्यान दिँदै हामीले लिग बाहिर गएको यो राजनैतिक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अब फेरि चाहिँ लिगमा ल्याउनु पर्ने आवश्यकता, प्राथमिकता आज तपाईँ हामी सबैको लागि पहिलो एक नम्बर बन्न पुगेको छ। यो सबै गर्नको लागि संसदको पुनर्स्थापना यो सबैको पनि अझ पहिलो कदम हुनेछ र हामी त्यहीँबाट यो लिगबाट बाहिर गएको यो परिस्थितिलाई हामी लिगभित्र ल्याउनेछौँ।
बस्नेतले शहीदका सपना पूरा गर्न संसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। प्रदर्शनका क्रममा सहभागीले हातमा नेपालको संविधान बोकेका थिए।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
साताको दोस्रो दिन सुनको भाउ सामान्य घटेको छ। यस दिन छापाला सुन प्रति तोला 200 रुपियाँले घटेर प्रति तोला 90,400 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुन पनि प्रति तोला 89,950 रुपियाँमा खरिद बिक्री भइरहेको छ। सुनको भाउ घटे पनि चाँदीको भाउ भने तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,315 रुपियाँमा किनबेच भइरहेको महासंघले जनाएको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचकले नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। यस दिन नेप्सेले अघिल्लो कारोबार दिन अर्थात् आइतबारको रेकर्डलाई तोडेर नयाँ रेकर्ड कायम गरेको हो। यस दिन नेप्से परिसूचक 1.48% अर्थात् 37.48 अङ्क बढेर 2561.47 बिन्दुमा पुगेको छ। यस दिन ब्याङ्किङ तथा विकास ब्याङ्क उपसमूहको परिसूचक बढेसँगै यस दिन नेप्से उकालो लागेको हो। यस दिन सेन्सिटिभ इन्डेक्स 7.28 अङ्क र फ्लोट इन्डेक्स 3.36 अङ्क र सेन्सिटिभ इन्डेक्स 3.31 अङ्कले बढेको छ। यस दिन नेप्से बढेसँगै भोल्युम पनि बढी नै रहेको छ। यस दिन 206 कम्पनीको 92,079 पटकको कारोबारमा 10 अर्ब 61 करोड 91 लाख रुपियाँ बराबरको 2 करोड 11 हजार किता सेयर खरिद बिक्री भएको छ। एफइएफ क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा अपराजित यात्रालाई कायम राखेको छ। एफइएफले सोमबार उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 14ले पराजित गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा एफइएफलाई जित दिलाउन सावित्री भण्डारीले ह्याट्रिक सहित 8 गोल गरिन्। यस्तै अनिता बस्नेत र अनिता केसीले समान 2-2 गोल गरिन्। कप्तान अनु लामा र रबिना गोलेले नाममा 1-1 गोल रह्यो। प्रतियोगिताकै सबैभन्दा कमजोर टिम चौदण्डी विरुद्ध एपिएफले दुवै हाफमा समान 7-7 गोल गरेको हो।
यससँगै शीर्ष स्थानको एफइएफले लिगमा लगातार सातौं जित हात पारेको छ। एफइएफले 7 खेलमा 21 अङ्क जोडेको छ। एफइएफ लिगमा अपराजित रहने एक्लो टिम हो। चौदण्डीको यो लगातार सातौं हार हो। चौदण्डी अङ्क विहीन रहँदै पुछारमा रहेको छ।
जस्ट डान्स स्टार सिजन 1 को भव्य सफलतापछि सुरु हुँदैछ just dance star season 2 digital अडिसनको अन्तिम मिति माघ 25 गतेसम्म। प्रथम पुरस्कार 3वटा म्युजिक भिडियो सहित 50,000 नगद। द्वितीय पुरस्कार 2वटा म्युजिक भिडियो सहित 30,000 नगद। तृतीय पुरस्कार एउटा म्युजिक भिडियो सहित 20,000 नगद। विस्तृत जानकारीका लागि सम्पर्क नम्बर 014993030, 014993200, 9843102030, 9861445656। लाईफ ओके टेलिभिजन जडीबुटी, पेप्सी कोला रोड, छाप्रो चोक, आरपी टावर। कला र संस्कृतिको जगेर्ना गरौँ, प्रतिभाको सम्मान गरौँ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अहिलेको लडाइ पदका लागि नभएर अग्रगमन र प्रतिगमनको भएको बताउनुभयो। थप 130 जनामा कोरोना पुष्टि। कोभिड–19 विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु। विवेकशील पार्टीले काठमाडौंमा जुत्ता प्रदर्शन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.